थाईराईड भनेको चाहिँ यो मानिसको घाँटीको रुद्री घन्टीको नजिकै हुने एउटा समस्या हो र यो हर्मोनसँग सम्बन्धित हुन्छ। एकदमै मोटाउँदै जानु अथवा दुब्लाउँदै जानु, धेरै निन्द्रा लाग्ने वा निन्द्रै नलाग्ने, अनि कपाल झर्ने, कपाल पातलो हुँदै जाने। नमस्कार मित्रहरू, आज म तपाईहरूको बीचमा थाइरोइडको बारेमा केही कुराहरू भन्न गइराखेको छु। थाईराईड भनेको चाहिँ यो मानिसको घाँटीको रुद्री घन्टीको नजिकै हुने एउटा समस्या हो र यो हर्मोनसँग सम्बन्धित हुन्छ। र यो अवस्थामा चाहिँ मानिसहरूको घाँटी सानो वा ठुलो भई सुन्निने वा फुलिने हुन्छ। अनि यो आयोडिनयुक्त नुनको अभावले गर्दा चाहिँ यो समस्या देखा पर्छ। र पहिले पहिले हाम्रो देशमा यो गलगाँडको समस्या ठुलो थियो र भने अहिले धेरै कम भइसकेको छ। र यसबाट बच्नको निम्ति चाहिँ आयोडिनयुक्त नुनको प्रयोग गर्नुपर्छ। र यसको लक्षणहरू चाहिँ के के हुन्छन् त भन्ने विषयमा बताउन गइराखेको छु। र यो एकदमै मोटाउँदै जानु अथवा दुब्लाउँदै जानु अनि केही महिना भित्रमा मानिसको जीवनमा यस्ता किसिमका परिवर्तनहरू आयो भने चाहिँ अनि हामीले यो थाईराईड हो कि होइन भनेर चाहिँ हामीले चाहिँ जाँच्नु आवश्यक हुन्छ। अनि धेरै निन्द्रा लाग्ने वा निन्द्रै नलाग्ने, अनि गर्मी महिनामा चाहिँ जाडो महसुस हुने, जाडो महिनामा चाहिँ गर्मी हुने, अनि कपाल झर्ने, कपाल पातलो हुँदै जाने, अनि मानिसको महिलाको स्वर चाहिँ पुरुषको जस्तै हुने, शरीर सुन्निने वा फुलिने, खान निल्न गाह्रो हुने, अनि कसै कसैको आँखाको समस्या देखा पर्ने, अनि आँखा फुलेको जस्तो भई अगाडि निस्कने, अनि जोस, जाँगर, डर, त्रासको भावनाले अनि उतार चढावहरू हुने, अनि लगातार थाकिराखेको अनुभव हुने, यी कुराहरू चाहिँ थाइरोइडको लक्षणहरू हुन्। अनि योबाट बच्नको निम्ति चाहिँ हामीले चाँडै नै आफूलाई त्यो समस्या, त्यो लक्षणहरू देखा परेको खण्डमा चाहिँ हामी फिजिसियन डाक्टरहरूलाई चाहिँ गएर चेकअप गराउन आवश्यक हुन्छ। र मुख बन्द गरेर पेटबाट हावा तानी नाकबाट हामीले चाहिँ फ्याँक्ने काम गर्यो भने नि यसले धेरै राम्रो गर्छ। तपाईहरुलाई यो विषयमा आज बताएको छु। तपाईहरुलाई यही कुराहरू, यो समस्याहरू देखा पर्यो भने चाहिँ तपाईहरुले छिटै नै फिजिसियन डाक्टरहरूसँग गएर चाहिँ सरसल्लाह लिन सक्नुहुन्छ, चेक जाँच गर्न सक्नुहुन्छ।